3-4 मिनट जति वेट गरौँ अनि स्टार्ट गरौँ ल है। एकैछिन ल everyone. Hello everyone, good evening. Good evening everyone.
Good evening, ma'am.
Good evening, good evening. Okay, हिजो मैले के अरे राइटिङको टास्क वानको ओभरभ्यू दिएको थिएँ, लाइक कस्तो हुन्छ, कस्तो कस्तो भोक्याबहरू युज गर्न मिल्छ अनि क्वेसन टाइप्सहरू चाहिँ के के हुन्छ भनेर मैले यसो सर ओभरभ्यू चाहिँ दिएको थिएँ। मैले प्रोभाइड गरेको हिजोको हजुरहरूले हेर्नुपर्ने चाहिँ भोक्याब थियो। So did you guys see or look after it? के गर्नुभयो, हेर्नुभयो सबैजनाले कि भ्याउनु भएन कि के भयो? हेलो, को बोल्नु भएको? केही पनि आवाज आएन, अनम्युट भएको मात्र थाहा पाएँ मैले।
राजा।
हेलो, ओके, यसरी नबोलेर त मैले कसरी पढाउनु त नि हजुरहरूलाई, भन्नुहोस् त।
अलिअलि हेरेँ म्याम।
हो, ओके, ल क्लास स्टार्ट गरौँ। आज चाहिँ हामी अब कसरी लेख्ने अनि त्यसपछि राइटिङमा चाहिँ के अरे कसरी चाहिँ स्टार्ट गर्ने, टास्क वानमा के के लेख्नुपर्छ भनेर मैले ओभरअल सबै नै सिकाउँछु है। So let's do that first. आज त्यो सिकौँ अनि त्यसपछि हजुरहरूले पनि लेख्नुहुन्छ केही क्वेसन्सहरू। क्लासमा त लेख्नुहुन्न, घरमा लेख्नुहुन्छ। क्लासमा यो अनलाइन क्लासमा चाहिँ अब लेख्नु भन्न थाल्यो भने चाहिँ it will be very boring है। सो क्लासमा चाहिँ म लेख्नु भन्दैन, क्लासमा I will ask some questions to you अनि क्लासमा म सिकाउँछु चाहिँ लेख्न कसरी भनेर है। So let me share my screen first. मेरो स्क्रिन देखिरहेको छ?
छ म्याम, छ।
देखिरहेछ।
ओके, एकैछिन ल।
ल, राइटिङको टास्क वान चाहिँ अब कसरी स्टार्ट गर्ने, कसरी चाहिँ वर्डहरू फुलफिल गर्ने, वर्ड काउन्ट फुलफिल गर्ने, अनि त्यसपछि आन्सर चाहिँ कस्तो स्ट्रक्चरको हुनुपर्छ, त्यसको लागि here is something है। एकछिन ल, आइराख्नु भएको छ। ओके, सो फर्स्ट प्याराग्राफ चाहिँ मैले के भनेको थिएँ, राइटिङको टास्क वान र टास्क टू दुईवटैमा you need to have four paragraphs है। You need to conclude your answer in four paragraphs. So राइटिङको task वानको कुरा गर्दाखेरि टास्क टूमा म अहिले गएन है। सो टास्क वानको कुरा गर्दाखेरि हामीले फर्स्ट प्याराग्राफमा के गर्नुपर्छ भन्दाखेरि हामीलाई एउटा क्वेसन दिन्छ। सो हामीलाई क्वेसन दिएको हुन्छ, त्यो क्वेसनलाई you need to do paraphrasing है। प्याराफ्रेज गर्नु पऱ्यो सुरुमा। अनि त्यसपछि यहाँ के भनेको छ भन्दाखेरि try not to repeat the words or phrases present in the question भनेर भनेको छ। हाम्रो क्वेसन कस्तो हुन्छ हेर्नु है। यसमा हाम्रो यो फर्स्ट लाइन, फर्स्ट सेन्टेन्स जुन छ नि, यो चाहिँ हाम्रो क्वेसन हो है। The graph below gives information about changes in the birth and death rates in New Zealand between 1901 and 2101 भनेर भनेको छ है। So this is our question. This is our instruction. Summarize the information by selecting and reporting the main features and make comparisons where relevant. Write at least 150 words भनेर भनेको छ है। सो यो चाहिँ हजुरको के भयो, इन्स्ट्रक्सन भयो। माथिको चाहिँ हजुरको फर्स्ट सेन्टेन्स चाहिँ हजुरको क्वेसन भयो है। सो फर्स्ट प्याराग्राफमा चाहिँ what you need to do भन्दाखेरि you need to paraphrase. Paraphrase गरिदिनु पऱ्यो केलाई, यो क्वेसनलाई। अनि क्वेसनमा भएको वर्ड र फ्रेजेसहरूलाई ट्राई not to repeat. अब आउँदै आएन, लेख्नै आएन, त्यसको सिनोनिम्स पनि आएन भनेपछि त वेल एन्ड गुड, अब के अरे रिपिट गरिदिँदा पनि हुन्छ, बट सकेसम्म ट्राई गर्ने कि रिपिट नहोस् भनेर है। अनि सेकेन्ड प्याराग्राफको कुरा गर्दाखेरि how to start the second paragraph. First paragraph के गर्ने, जस्ट प्याराफ्रेज है, त्यतिमै हाम्रो सकिन्छ। अब के अरे यो डिफ्रेन्ट कहाँ हुन्छ भनेर भन्दाखेरि प्रोसेस डायग्राममा चाहिँ यो अलिकति डिफ्रेन्ट हुन्छ, त्यो म प्रोसेस डायग्राम पढाउँदाखेरि भन्छु। But for all other question types first paragraph is about paraphrasing है। You just need to paraphrase the question. अनि त्यसपछि try not to repeat the words or phrases that are present in the question, that are given in the questions है। सो क्वेसनमा दिएको त्योहरू चाहिँ रिपिट नगर्न ट्राई गर्ने, जस्ट do the प्याराफ्रेजिङ है। अब सेकेन्ड प्याराग्राफको कुरा गर्दाखेरि सेकेन्ड प्याराग्राफ कसरी स्टार्ट गर्ने त, how we need to structure the second paragraph भन्दाखेरि first you need to start with overall we can see that, or overall it is clear or evident that, overall at a glance we can see that, overall it can be seen that. यो चार पाँचवटा फ्रेजेसहरूमध्ये जुन फ्रेजबाट स्टार्ट गर्दा पनि भयो है। अनि त्यसपछि के गर्ने भन्दाखेरि स्टार्ट भयो, फर्स्ट फ्रेज लेख्नुहुन्छ अनि कमा दिएर just state 2-3 main ideas of the graph or process or map diagram है। हजुरहरूलाई यो तिनवटा मध्ये जे पनि दिन सक्छ। ग्राफमा के के पर्यो, line graph, bar graph, pie चार्टहरू पर्यो, टेबल डेटा पर्यो, टेबुलर ग्राफ पर्यो, अनि प्रोसेस डायग्राम भयो, अनि अर्को चाहिँ म्याप डायग्राम भयो। सो यो पिक्चरहरू हेर्दाखेरि दुई तिनवटा मेन आइडियाज हजुरलाई के जस्तो लाग्छ त्यो कुराहरू छुटाउनु भयो भने त्यो ग्राफको समरी नै छुटेको जस्तो हुन्छ केही कुराले भनेपछि that's your main idea है। सो त्यो दुई तिनवटा मेन आइडिया जस्ट स्टेट गर्ने, डेटा मेन्सन नगरेर। अहिले यसरी भन्दाखेरि के भने के भने जस्तो लागिरहेको होला, मैले अहिले आन्सर पनि देखाउँछु हजुरहरूलाई, सो you will understand अझ बेटर त्यतिखेर चाहिँ। सो अहिले चाहिँ के बुझ्नु भनेर भन्दाखेरि सेकेन्ड प्याराग्राफ स्टार्ट यसरी गर्ने, overall we can see that, or overall it is clear that, overall it is evident that, overall at a glance we can see that, overall it can be seen that. यो पाँचवटा छवटा फ्रेज मध्ये जेबाट पनि स्टार्ट गर्दा भयो। Then put the comma beside that, त्यसपछि कमा पुट राख्ने। अनि त्यसपछि के गर्ने भनेर भन्दाखेरि दुई तिनवटा मेन आइडियाज ग्राफको, पिक्चरको, डायग्रामको, प्रोसेस डायग्रामहरूको दुई तिनवटा मेन आइडिया, जुन आइडिया चाहिँ टच नगर्दाखेरि हजुरको दिएको पिक्चरको, दिएको ग्राफको, दिएको चार्टको चाहिँ समरी चाहिँ इन्कम्प्लिट होस्, इन्कम्प्लिट हुन्छ, त्यस्तो आइडियाहरूलाई चाहिँ के भन्छ, मेन आइडिया भनेर भन्छ है। अनि सेकेन्ड प्याराग्राफमा के नगर्ने, डेटा मेन्सन नगर्ने, इयर मेन्सन गर्न पाइन्छ, यो इयरमा यस्तो भइरहेको थियो, यो इयरमा यस्तो भइरहेको थियो भनेर भन्न पाइन्छ, बट डेटा यो इयरमा यति डेटा थियो, यो इयरमा यति डेटा थियो भनेर चाहिँ प्लिज do not right है। सो त्यो गर्न पाइएन। सेकेन्ड प्याराग्राफ यसरी सकिन्छ। अब थर्ड र फोर्थ प्याराग्राफमा के गरिन्छ भनेर भन्दाखेरि दिएको हजुरको ग्राफ अर डायग्रामलाई एज अ रिपोर्ट डिस्क्राइब गर्नुपर्छ हजुरले। अनि त्यसमा चाहिँ के गर्नु पर्यो, थर्ड र फोर्थ प्याराग्राफमा चाहिँ डेटा र फ्याक्ट मजाले डिटेलमै लेख्नु पर्यो है। सेकेन्डमा पाइएन डेटा र फ्याक्ट लेख्नु, थर्ड प्याराग्राफ र फोर्थ प्याराग्राफमा चाहिँ मजाले डेटा डिटेल्समा लेख्न पाइयो। हजुरहरूले जुन सेकेन्ड प्याराग्राफमा लेख्नुहुन्छ दुई तिनवटा मेन आइडिया जुन मैले भनिरहेको छु, यो आइडिया डिस्क्राइब गर्दा पनि भयो, त्यही आइडिया मात्र डिस्क्राइब गर्दा पनि भयो, अर त्यो आइडिया सँगसँगै हजुरहरूले अरू आइडियाजहरू, अरू आइडियाज मिन्स पिक्चरमा के के दिएको छ त्यो कुराहरू डिस्क्राइब गर्न पायो है। सो सेकेन्ड थर्ड प्याराग्राफमा त्यो भयो। अनि you can add other features as well भनेको छ। सो अरू कुराहरू एड गरेर प्रेजेन्ट गर्न पनि पायो। सो सेकेन्ड थर्ड र फोर्थ प्याराग्राफ त्यसरी एन्ड गरिन्छ है। सो थर्डमा हाफ एक्सप्लेन गरिन्छ। यो तिनवटा आइडिया छ अरे ल मानौँ हजुरको सेकेन्ड प्याराग्राफमा भनेपछि दुईवटा आइडिया थर्डमा एउटा फोर्थमा गर्दा पनि भयो, दुईवटा आइडिया फोर्थमा एउटा थर्डमा गर्दा पनि भयो। त्यसरी आइडियाहरू डिस्क्राइब गर्ने जे जे क्वेसनले भनेको छ है। ओके एभ्री वान, केही कन्फ्युजन? यति भन्दाखेरि केही कन्फ्युजन?
छैन मिस, छैन मिस।
छैन? ओके, सो यो भयो।
छैन म्याम, खासै।
Okay, thank you. So यो भयो कसरी चाहिँ आन्सर लेख्ने, के के लेखिन्छ चारवटा प्याराग्राफमा है। सो चारवटा प्याराग्राफमा what you need to include, what you need to do अनि how you need to conclude भनेर चाहिँ मैले भनेँ है। सो चारवटा प्याराग्राफमा ट्राई टु कन्क्लुड, अनि त्यसपछि यसमा चाहिँ कन्क्लुजन प्याराग्राफ चाहिँ हुँदैन। थर्ड र फोर्थ प्याराग्राफ दुइटै डिस्क्रिप्सन प्याराग्राफ हो है। यहाँ भएको आइडियाहरू अरू पिक्चर, यो पिक्चरमा भएको आइडियाजहरू, डेटाहरू, इन्फर्मेसनहरू एक्सप्लेन गर्नुहुन्छ थर्डमा पनि फोर्थमा पनि, अनि त्यस्तै एज it is छोडिदिनुहुन्छ, त्यहीमै एन्ड हुन्छ है। रिपोर्टमा, रिपोर्ट राइटिङ यो जुन हजुरको फर्स्ट टास्क छ त्यसमा चाहिँ हजुरको कन्क्लुजन प्याराग्राफ हुँदैन है। ल, यो क्वेसन हेरिसक्दाखेरि एभ्रिवान, म सबैलाई अब एक एक के अरे एक एकजनालाई सोध्छु है। सो यो फर्स्ट फिगर हेर्दाखेरि हजुरलाई के कुरा चाहिँ ओके यो कुरा चाहिँ छुट्यायो भने यो के अरे ग्राफको, यो लाइन ग्राफको चाहिँ समरी इन्कम्प्लिट हुन्छ जस्तो लाग्छ मलाई, त्यो एक एकवटा मेन मेन आइडियाजहरू हजुरले भनिदिनु पऱ्यो, एक एकवटा मेन पोइन्ट आइडिया। नर्मली आइएल्ट्सको ल्याङ्ग्वेजमा चाहिँ मेन आइडियाज अनि मेन पोइन्ट्सहरू भनेर भनिन्छ, पोइन्टहरू भन्नु है। सो के के पोइन्टहरू छुट्याउँदाखेरि चाहिँ यो यसको समरी लेख्दा इन्कम्प्लिट हुन्छ जस्तो लाग्छ, प्लिज टेल मी that है। म एक एक गरेर सोध्छु। ओके, सुरुमा को जानुहुन्छ भनेर भन्दाखेरि आनन्दजी।
म्याम अहिले बाहिर आएको छु अहिले त।
ओके, हस्, thank you. आशिषजी, अनुजी, विवेकजी, हेलो हेलो, हजुरको अनम्युट चाहिँ भएको छ, भोइस आएको छैन। ल विज्ञानजी।
हजुर म्याम।
ओके, सो यो प्याराग्राफ हेर्दाखेरि हजुर कहिलेदेखि हुनुहुन्छ क्लासमा?
म लिसनिङदेखि।
ए ओके, सो यो क्वेसन हेर्दाखेरि है हजुरलाई के पोइन्ट छुट्यायो भने चाहिँ यसको समरी इन्कम्प्लिट हुन्छ जस्तो लाग्छ, एउटा मात्र पोइन्ट मलाई भन्दैन ल यो ग्राफ हेर्दाखेरि, डेटाहरू हेर्दाखेरि है।
यो ड्रास्टिकली इन्क्रिज भएको, इन्क्रिज र डिक्रिज भएको।
के चाहिँ?
बर्थ 50बाट सिधै 70मा जस्ट वान डिकेडमै माथि पुगेको।
यो यहाँनिरको डेटा भन्नुभएको हो यो?
हजुर हजुर।
ओके, ड्रास्टिक इन्क्रिमेन्ट यहाँनिर देख्नुभयो। ओके, ठिक छ, नाइस है। हरिशजी।
Yes ma'am.
कसको अनम्युट भएको? मैले जसलाई भन्छु उहाँले मात्र अनम्युट गरेर आन्सर दिनु ल। So Harishji, what do you think, what must be included in the summary?
त्यहाँ 2001 पछि डेथ रेट नि पुरै इन्क्रिज नै भएको म्याम एकैचोटि, त्यसैले।
ओके, एकैचोटि यहाँनिर यो टाइम पिरियडमा ड्रास्टिक इन्क्रिमेन्ट भएको छ डेथ रेटको।
हजुर।
ओके, हस्, thank you. कसलाई सोधेँ मैले भर्खर? हरिशजी हो?
Yes ma'am.
Okay, Kshitijji. Hello Kshitijji.
Hello ma'am.
Okay, what do you think, यो के अरे क्वेसन, यो क्वेसन हेर्दाखेरि के चाहिँ छुट्नु हुँदैन समरीमा जस्तो लाग्छ हेर्नु त?
Initial year in 1901, the number of birth and deaths are increased upwardly and reach a peak nearly 65, around 65 in middle year 1961. त्यही भने मैले।
ओके, सो बर्थ चाहिँ लाइक के अरे एक्कासी पिक, मतलब बर्थ चाहिँ इन्क्रिज भएर पिक कहाँनिर पुगेको छ भन्दाखेरि अराउन्ड 65मा पुगेको छ भनेर भन्नुभयो 1961मा।
Yes.
Okay, thank you. Krisha.
हजुर म्याम।
ओके, मलाई यो
नसोध्नु न म्याम, मेरो नेट गएर केही बुझेकै छुइनँ।
ल, म भन्छु है, सुन है। सो यो जुन ग्राफ छ नि, यो ग्राफ हेर्दाखेरि यो ग्राफको त हामीले समरी एउटा रिपोर्ट काइन्ड अफ रेडी गर्नुपर्ने हो नि त है।
ल।
सो यो ग्राफ हेर्दाखेरि के पोइन्ट चाहिँ छुट्यो भने चाहिँ ग्राफको समरी नै इन्कम्प्लिट हुन्छ जस्तो लाग्छ। यहाँ हेर्दाखेरि ओके, यो चाहिँ लेख्न छुटाउनै हुँदैन है जस्तो के लागिरहेको छ हेर्दाखेरि, त्यति मात्रै एउटा पोइन्ट मात्र भन भनेको। यो मेरोमा आवाज नआएको हो कि के हो, सबै शान्त हो? क्रिसा, यस।
हजुर म्याम।
सुन्यो मैले भनेको?
सुने।
भन।
कस्तो के छुटाउनु नहुने भनेर चाहिँ बुझेकै छुइनँ अझै पनि मैले।
होइन, एक्ज्याक्टली के भनेर भन्दाखेरि यो ग्राफको अब तिमीले यसलाई त एक्सप्लेन गर्नुपर्छ नि त टास्क वानमा है, यही ग्राफलाई एक्सप्लेन गर्ने हो है।
हजुर।
सो यो ग्राफ एक्सप्लेन गर्दाखेरि अब तिमीले के अरे 1901मा यति 20,000 थियो, अनि 1921मा चाहिँ हाम्रो कहाँनिर पुगेको छ, अराउन्ड 25 पुगेको छ, अनि 1941मा चाहिँ यति पुगेको छ भनेर यसरी एक्सप्लेन गर्छौ र गर्दैन होला नि त अभियसली है, किनकि गर्ने होइन त्यसरी है। इफ त्यसरी सोचिरहेको छ भने त्यसरी गर्ने होइन है। यहाँ चाहिँ के हो भन्दाखेरि एउटा समराइज भर्जन चाहिँ हजुरले लेख्नुपर्छ टास्क वानमा, कुनै पनि ग्राफको, कुनै पनि पिक्चरको है। सो त्यो समरी लेख्दाखेरि is it possible to include everything?
सबै थोक त आउँदैन होला म्याम।
सकिँदैन है। 150 वर्डमा यो सबै थोक इन्क्लुड गर्न थाल्यो भने कि त आन्सर एकदमै बेसिक हुन्छ कि त वर्ड काउन्ट बढी हुन्छ है, यो दुईवटा कुरा हुन्छ। त्यही भएर चाहिँ त्यो गरिँदैन। यहाँ क्वेसनमा पनि के भनेको छ, summarize the information by selecting and reporting the main features. पढ्यौँ नि है instruction. So summarize the information by selecting and reporting the main features.
हजुर।
So यसमा चाहिँ अब तिमीले डिस्क्राइब गर्दाखेरि के के डिस्क्राइब गर्छौ त? सबै कुरा त डिस्क्राइब गरेर फाइदा छैन, गर्न पनि सकिँदैन। सो के चाहिँ डिस्क्राइब गर्छौ, एउटा पोइन्ट भनिदेऊ मात्र भनेको त्यति।
ए, सुरुमा स्टार्टिङ चाहिँ अब ट्वेन्टिजबाट भएको भनेर गर्नु पर्यो, अनि एकैचोटि मिडको गर्नु पर्यो, अनि इन्डिङ गर्नु पर्यो होइन र?
ओके, हस्, म भन्छु अहिले के गर्ने कसरी गर्ने। मैले जस्ट हजुरहरूले आइडिया कतिको फर्म गर्न सक्नुहुन्छ भनेर मात्र सोधिरहेको है, आत्तिनु डराउनु पर्दैन है।
हुन्छ।
ल ल, क्षितिजीलाई भयो। लक्ष्मीजी।
Up to 2041, birth rate was greater than death rate. Then after 2041, birth rate goes on decreasing while death rate seems to increase, I think. त्यही हुन्छ कि मेरो आइडियामा।
You are thinking very well है, ठिक छ। यो कुरा त हेर्नु त उहाँले मात्र नोटिस गर्नुभएको हो कि हजुरले भन्न जरुरी ठान्नु भएन सबैजनाले? यो 2040।
म्याम, म भनौँ?
हजुर, को हुनुहुन्छ?
ओके, म म्याम श्री राजा। ओके, सुन्नु छ म्याम?
सुनिरहेको छ। Yes, you can please go ahead.
A ma'am, so point हाम्रो इयर 2041मा चाहिँ के छ भन्दाखेरि the birth rate र डेथ रेट चाहिँ जो सिमिलर छ होइन, त्यो पोइन्टमा चाहिँ I think यसमा चाहिँ सरी, बर्थ र डेथको रेट चाहिँ सेम नै छ। मेन कुरा यसलाई चाहिँ हामीले छुट्याउनु पर्दैन हुँदैन जस्तो लाग्छ।
यो यहाँनिरको इन्टरसेक्सन पोइन्ट भन्नुभएको हो?
Yes ma'am, yes.
Okay, so यो एउटा point.
Intersection point.
Yes, thank you, thank you है। सो यस, एक्ज्याक्टली लक्ष्मीजीले र श्री राजाजीले भने जस्तै, अनि अर्को कसले चाहिँ यहाँनिरको यो पिक पोइन्टको कुरा गर्नुभएको थियो, मैले नाम बिर्सेँ है। I am very bad with names guys, please don't mind है। सो यो एकजनाले पिकको कुरा गर्नुभएको थियो, त्यो कुरा छुटाउनु भएन, छुटाउनु भएन भनेर फेरि त्यो छुटाउनु भयो भने आन्सर रङ हुन्छ भनेको होइन है। आन्सर मैले लेख्ने आन्सर र हजुरले लेख्ने आन्सर टोटली डिफ्रेन्ट हुनसक्छ। It is totally fine. Answer wrong र राइट भन्ने हुँदैन। हजुरले लेखेको आन्सरमा ग्रामर करेक्ट छ, हजुरको आन्सरमा डेटा करेक्ट छ भनेपछि हजुरको आन्सर अनि त्यसपछि अलिकति सोफिस्टिकेटेड भोक्याब युज गरेको छ, भोक्याब चाहिँ एकदमै राम्रो रेन्जको युज गरिरहेको छ भनेपछि चाहिँ your answer can be better than mine भनिरहेको छु है। अनि हजुरको आन्सर चाहिँ मेरोभन्दा के अरे मतलब राइट हुन्छ, मतलब रङ हुन्छ, मेरो चाहिँ राइट हुन्छ मात्र भन्न खोजेको पनि होइन। तर एउटा कुरा जुन चाहिँ अलिकति छुटाउनै नमिल्ने एउटा पोइन्ट मात्र भनिदिन्छु मैले, अरू चाहिँ हजुरमा डिपेन्ड गर्छ है।
के पोइन्ट हो भनेर भन्दाखेरि यो इयरसम्म बर्थ रेट नै धेरै छ, डेथ रेट थोरै छ। अनि त्यसपछि 2041 पछि चाहिँ के एक्सपेक्ट गरिएको छ, यो त एक्सपेक्टेड डाटा हो नि त है, प्रेडिक्टेड डाटा। सो 2041भन्दा पछाडि चाहिँ के एक्सपेक्ट गरेको रहेछ भन्दाखेरि डेथ रेट चाहिँ धेरै हुन्छ बर्थ रेटभन्दा भनेर एक्सपेक्ट गरिएको रहेछ। यहाँनिर ठ्याक्क फ्लक्चुएट भएको छ कि ट्रेन्ड, मतलब कि ठ्याक्क इन्टरचेन्ज जस्तो देखिरहेको छ। हेर्नुहोस् त, यहाँनिर यता बर्थ धेरै थियो, डेथ थोरै थियो, यता गएर चाहिँ डेथ धेरै भएको छ, बर्थ थोरै भएको छ। त्यो एकदमै प्रमिनेन्टली देखिरहेको छ ग्राफमा है। सो त्यो चाहिँ प्रोबेबली छुटाउनु भएन भन्छु म चाहिँ है। अरू बाँकी it's up to you. Okay, अब आन्सर लेख्दाखेरि पहिला फेरि क्वेसन पढौँ ल एकपटक है। So the graph below gives information about the changes in birth and death rates in New Zealand. न्युजिल्यान्डको birth र डेथ रेटको चेन्ज देखाइरहेको छ बिट्विन these years है, 1901देखि 2101सम्मको डेटा दिएको छ। अनि डेटा चाहिँ केमा दिएको छ, थाउजन्ड्समा। मैले हिजो पनि भनेको थिएँ, वान्स के अरे यो तिनवटा जेरो मिन्स थाउजन्ड्स। अनि डेटा चाहिँ ठ्याक्क 20-20 इयर्सको ग्यापमा दिएको छ है, हेर्नु त। अनि के अरे टु डिकेड्सको ग्यापमा दिएको छ सबै डेटाहरू। सो यति चाहिँ हामीले पिक्चर हेर्दाखेरि यति बुझियो। अब हजुरलाई क्वेसन आउन साथ हजुरहरूलाई थाहा छ है, के अरे क्वेसन राइटिङ चाहिँ हजुरहरूले पेपरमा पनि गर्न पाउनुहुन्छ अनि त्यसपछि कम्प्युटरमा गर्न पनि पाउनुहुन्छ। That's up to you है, that's up to you. So हजुरहरूले अब के चुज गर्नुहुन्छ त्यो हजुरमा डिपेन्ड गर्ने भयो। अनि क्वेसन आउन साथ please do not jump into writing, write के अरे लेख्नको लागि झ्याप्पर लेख्न नथाल्नु होला, हजुरको आन्सर बिग्रिने चान्सेस एकदमै धेरै हुन्छ। फर्स्ट के गर्ने भनेर भन्दाखेरि यो क्वेसन जुन छ यहाँनिर, यो क्वेसनमा चाहिँ के के वर्डको सिनोनियम्स हजुरलाई थाहा छ है। About the changes in the birth and death rate भनेर भनेको छ, रेटको ठाउँमा फिगर्स युज गर्न सकिन्छ, अनि त्यसपछि मेजर्स युज गर्न सकिन्छ, अनि त्यसपछि अब इन न्युजिल्यान्ड भनेर भनेको छ, यसलाई त अब प्याराफ्रेज गर्ने कुरा भएन। बिट्विन this and this भनेको छ, from this and this, sorry from this and this भनेर लेख्न पाइयो। अनि गिभ्स इन्फर्मेसन भनेर भनेको छ, यहाँ सोज, डेमोन्स्ट्रेट, इलस्ट्रेट, डेपिक्ट भनेर त्यस्तो वर्ड्सहरू युज गर्न पाइयो। सो फर्स्ट do that. पहिला के गर्ने, क्वेसनमा चाहिँ हजुरहरूले के सिनोनियम्सहरू युज गर्न सक्नुहुन्छ भनेर चाहिँ डिसाइड गर्ने। मतलब एउटा लाइक सानो नोट जस्तो, if paper based गर्दै हुनुहुन्छ भने त हजुरहरूलाई के अरे क्वेसन पेपरमै लेख्दा पनि भयो है। सो त्यति गर्ने। नेक्स्ट के गर्ने भन्दाखेरि हेर्ने फिचर्सहरू के के मैले डिस्क्राइब गर्न सक्छु त, मैले के के फिचरहरू दुई तिनवटा मेन फिचरहरू डिस्क्राइब गर्दा मेरो 150 वर्ड काउन्ट पुग्छ त। एकैछिन ल, फर्स्टमा बर्थ एकै reverse the data. Okay Shri Raja, yes please.
Okay ma'am, हाम्रो paper base, sorry, writing and paper दिँदाखेरि चाहिँ क्वेसन चाहिँ हाम्रो कम्प्युटरमै डिस्प्ले गराउँछ नि म्याम?
हजुर, मैले बुझेन हजुरको question।
Okay, writing and paper गर्दाखेरि चाहिँ क्वेसन चाहिँ हाम्रो कम्प्युटरमै देखाउँछ भनेको म्याम।
नो, पेपरमा मैले भर्खर भने त पेपरमा क्वेसन दिन्छ भनेर है। पेपरमा दिन्छ क्वेसन। पेपर बेस्ड गर्नुभयो भने कम्प्युटर बेस्ड गर्दाखेरि कम्प्युटरमा क्वेसन दिन्छ, त्यही लेख्नुपर्छ टाइपिङ है। अनि पेपर बेस्ड गर्दाखेरि पेपरमा क्वेसन दिन्छ अनि आन्सर सिट हुन्छ है, आन्सर सिट हुन्छ, के भन्छ राइटिङको छुट्टै आन्सर सिट हुन्छ, रिडिङ र लिसनिङको त अब अहिले हुने कुरा भएन, कम्प्युटरमै हुन्छ। सो राइटिङको आन्सर सिट दिन्छ हजुरहरूलाई, त्यसमा लेख्नुपर्छ हजुरहरूले, क्वेसन पनि पेपरमै दिएको हुन्छ है। यस, सो अब अनि त्यसपछि सेकेन्ड के गर्नुहुन्छ हजुरले, त्यो प्याराफ्रेजिङ मैले यसरी यसरी गर्छु भनेर आइडिया लिइसक्नुभयो, आइडियालाई एउटा फर्म गरिसक्नुभयो भनेपछि मैले छुटाउन नहुने अरू मैले टच गर्दाखेरि चाहिँ 150 वर्ड पुग्ने जस्तो मेरो आन्सर एकदमै राम्रो हुने जस्तो पोइन्टहरू के के छ त भनेर 2 मिनट मजाले हेर्नु ग्राफलाई है, 2 मिनट जति हेर्नु। अनि त्यसपछि नोट डाउन के के चाहिँ छुटाउनु हुँदैन, मैले के के चाहिँ डिस्क्राइब गर्छु भनेर जस्ट रफली नोट डाउन गर्नु। अरू यहाँनिर टिक लगाउनु, ओके यो पोइन्ट चाहिँ मैले छुटाउँदैन, यहाँनिरको यो पोइन्ट चाहिँ मैले छुटाउँदैन, यो चाहिँ छुटाउँदैन भनेर यसरी टिक लगाउँदा पनि हुन्छ, आफूलाई आइडिया जसरी हुन्छ, you can do that है। अनि त्यति गरिसकेर बल्ल अब के गर्ने, राइटिङमा जाने। अनि त्यसपछि राइटिङमा जाँदाखेरि सुरुको मैले प्याराग्राफ मैले भने जस्तै सुरुको प्याराग्राफ के गर्ने त, प्याराफ्रेजिङ। प्याराफ्रेजिङ केलाई गर्ने, क्वेसनलाई, इन्स्ट्रक्सनलाई होइन क्वेसनलाई है। सो यो क्वेसनलाई चाहिँ हामीले प्याराफ्रेज गर्छौँ। So let me show you how I have done. अनि हजुरहरूले आइडिया लिँदै गर्नु, हेर्नु आन्सर कसरी लेखेको छ है। ल, फर्स्ट प्याराग्राफ प्याराफ्रेजिङ है। The graph demonstrates, the graph gives इन्फर्मेसनको ठाउँमा के भयो त, डेमोन्स्ट्रेट्स है, demonstrates, sorry, the changes in birth and death figures, the changes in birth and death rates थियो, रेट्सको ठाउँमा फिगर्स लेखेँ मैले है। So figures अफ न्युजिल्यान्ड, त्यहाँ इन न्युजिल्यान्ड थियो, अफ न्युजिल्यान्ड इन थाउजन्ड चाहिँ मलाई ग्राफ हेरेर थाहा भएको यो डेटा, यो इन्फर्मेसन मलाई ग्राफ हेरेर थाहा भएको, त्यो मैले एड गरिदिएँ है। अनि सिन्स 1901, 1901देखिको डेटा दिएको छ and forecast trends until 2101 भनेपछि 1901देखि अहिलेसम्मको डेटा दिएको छ। अनि बाँकी चाहिँ के हो त? फोरकास्टेड, प्रेडिक्टेड, अनि त्यसपछि हजुरको के अरे फोरकास्टेड डेटा हो नि त। सो त्यो लेखेँ मैले। टोटली मैले के लेखिनँ, 1901देखि 2101सम्मको डेटा दिएको छ भनेर लेखिनँ कि 1901देखिको data and forecast trend until 2101। Guys, is it okay? कसरी गर्ने प्याराफ्रेजिङ अलिकति आइडिया भयो सबैजनालाई? जस्ट यति हेर्दाखेरि के आइडिया भयो कि भएन?
हुँदैछ म्याम।
हुँदैछ। ओके, प्र्याक्टिस गर्दै गर्दा हुन्छ है, एकपटक हेर्नु फेरि म देखाइदिरहेको छु है। सो या फर्स्ट थिङ हामीले के गर्यौँ, फर्स्ट प्याराग्राफमा प्याराफ्रेजिङ गऱ्यौँ है। So the graph demonstrates the changes in the birth and death figures of New Zealand in thousands since 1901 and forecast trends until 2101। यति भयो है। अब सेकेन्ड प्याराग्राफ, सेकेन्ड प्याराग्राफमा के गरिन्छ, overall we can see that, it can be seen that, त्योबाट स्टार्ट गरिन्छ भनेको थिएँ। So first paragraph as it is छँदैछ। सेकेन्ड प्याराग्राफमा अब के गर्ने, let me show you है। सो सेकेन्ड प्याराग्राफमा चाहिँ overall we can see that these two opposing trends depict that the measure of birth has been and will be higher till the year 2041। 2041सम्म has been and will be भनेपछि किनकि हामी त यहाँनिर छौँ, के अरे इयरको कुरा गर्दाखेरि अराउन्ड 25 26 भनेपछि यहाँनिर छौँ। सो has been यतिसम्म it has been अनि will be since 2041, 2041सम्म चाहिँ हुन्छ पनि, के त ग्रेटर देन डेथ रेट है। सो त्यो लेख्यौँ हामीले, showing the contrast where the death rate will probably overtake the birth rate from 2041, but 2041 देखि पछाडि चाहिँ डेथ रेटले चाहिँ it will overtake the birth rate भनेर यो एउटा मेन आइडिया देखियो है। अनि त्यसपछि the gap between these two factors will be reversed in the later part of the century. Later part of the century means gap हेर्दाखेरि बर्थ माथि थियो, डेथ तल थियो। Later part of the century भनेपछि के अरे 2041 देखि पछाडि चाहिँ के भयो, ठ्याक्कै यो रिभर्स भयो। मैले यसमा धेरै के अरे मेन पोइन्ट्सहरू लेखेको छैन, जस्ट एउटा पोइन्टलाई अलिकति एक्सपान्ड गरेर चाहिँ I have written this है। सो के गरियो भन्दाखेरि अहिलेदेखि अहिलेसम्मको डेटा र 2041सम्मको डेटा हेर्दाखेरि बर्थ रेट चाहिँ एकदमै धेरै छ डेथ रेटभन्दा, we have been seeing that. अनि त्यसपछि कन्ट्रास्ट चाहिँ कहाँ देखाएको छ भन्दाखेरि डेथ रेटले 2041 पछि चाहिँ it is showing contrast, death rate धेरै छ अर धेरै हुने चान्सेस छ भनेर लेखियो है। एनी कन्फ्युजन, के कन्फ्युजन भयो प्लिज अनम्युट गरेर बोल्दा हुन्छ है, you can interrupt me any time, तर एक एकजना गरेर बोल्नु होला है। ल, केही छ कन्फ्युजन कसैलाई? एनी वान यति गर्दासम्म? Okay, I will take it as no. Third प्याराग्राफको कुरा गर्दाखेरि अब के गर्ने, अब हामी ओके यहाँ हजुरले नोटिस गर्नुभयो कि भएन, यहाँ एउटा पनि डेटा छैन, जस्ट इयर मेन्सन गरेको छ, त्यो पाइयो, मैले अघि पनि भनेको थिएँ you can do that. But हजुरहरूले सेकेन्ड प्याराग्राफमा चाहिँ you can't mention data भनेर भनेको थिएँ। So you can see there is no data mentioned in the second paragraph है क्लियरली। थर्ड प्याराग्राफ र फोर्थ प्याराग्राफमा you can mention data as much as you like. So अब हेरौँ है। Until the present date, the birth rate has been consistently higher than the death rate. It stood at 20,000 at the start of the given period and peaked around 66,000 in 1961. Nine के अरे 20,000बाट स्टार्ट भयो अनि it peaked at around 66,000 in 1961 है, यो लेख्यौँ हामीले। अनि त्यसपछि since then the rate has fluctuated between 65,000 and 50,000, which is expected or probably predicted to decline at the end of the given period of time भनेर भन्यो है। सो यसपछि चाहिँ डेटा चाहिँ के अरे सरी बर्थ रेट चाहिँ योदेखि हाम्रो कुन लेभलसम्म भनेर भन्दाखेरि 65देखि 50सम्म। सो 65 यो अराउन्ड भयो, योदेखि 50 भनेपछि हाम्रो अराउन्ड यो लाइनसम्म नै हाम्रो के छ त यहीमै फ्लक्चुएट भइरहेको छ, इन्क्रिज डिक्रिज इन्क्रिज डिक्रिज भएर यहाँनिर फ्लक्चुएट भइरहेको छ। अनि त्यसपछि के भन्यो भनेर भन्दाखेरि which is expected or probably predicted, के प्रेडिक्ट गरिरहेको छ to decline at the end of the given period. यहाँनिरसम्म फ्लक्चुएट भएको छ अनि यसपछि चाहिँ डिक्लाइनिङ ट्रेन्ड देखाएको छ है। सो डिक्रिमेन्टको ट्रेन्ड देखाएको छ। सो त्यो भन्यौँ हामीले है, अराउन्ड 50,000 भनेपछि यहाँनिरसम्मको डेटा चाहिँ फ्लक्चुएट भइरहेको छ, त्यसपछि हल्का घट्दै गइरहेको छ end of the century, end of the given period भनेर भन्यौँ हामीले। ओके, यो हामीले बर्थ डिस्क्राइब गऱ्यौँ है। अनि त्यसपछि अब फोर्थ प्याराग्राफमा चाहिँ डेथ रेटको कुरा गरिरहेको छौँ। Started around 9,000, increase steadily until 2001। 2001सम्म चाहिँ एकदमै मजाले नै बिस्तारै बढ्दै गएको छ 2001सम्म, अनि त्यसपछि एकदमै ड्रास्टिक देखाएको छ भनेर भन्छौँ है। And has shown a drastic increment or drastic इन्क्रिमेन्टलाई हामीले अपसर्ज भनेर भन्छौँ। मैले हिजो वर्डहरू लेखाउँदाखेरि पनि भनेको थिएँ। So drastic increment or upsurge from that point of time with the same prediction up and until 2061। 2061सम्म चाहिँ त्यसरी नै बढिरहेको छ भन्ने ट्रेन्ड देखाइरहेको छ यहाँनिरसम्म है। अनि त्यसपछि के भएको छ भनेर the rate is expected to be leveled around 60,000 before dropping off slightly in 2101 है। त्यसपछि यो 1961 2061सम्म इन्क्रिज भयो है। त्यसपछि चाहिँ एउटै रेन्जमा चाहिँ it is expected to be leveled off भनेको स्टेडी ट्रेन्ड देखाउने चान्सेस देखाइरहेको छ। बिफोर ड्रपिङ अफ भनेको यहाँनिर हेर्नु त ठ्याक्क लास्टमा गएर अलिकति ड्रप भएको छ है। So before dropping off slightly in 2101, यसरी आन्सर एन्ड हुन्छ है। सो यसरी हाम्रो आन्सर एन्ड हुन्छ। यसमा वर्ड काउन्ट पनि पुगेको छ, कतिवटा वर्ड काउन्ट छ एक्ज्याक्टली थाहा छैन, बट 160-70 जस्तो छ होला है। सो त्यति छ। अनि त्यसपछि भोक्याबको युज पनि फ्लक्चुएसन, अनि त्यसपछि पिक्ड, कन्सिस्टेन्टली हायर।
म्याम।
हजुर।
150 अथवा 160 भन्दा बढी हुन पाइन्छ कि पाइन्न होला वर्डहरू?
पाइन्छ पाइँदैन भन्ने होइन है, पाइन्छ, पाइनु त अब हजुरले 200 वर्ड लेख्न पनि पाइन्छ, तर के चाहिँ प्रब्लम हुन्छ भनेर भन्दाखेरि हजुरको 150 वर्ड क्रस भयो, लेख्दै जानुहुन्छ अनि 150 वर्ड क्रस भयो अरे है। अनि 150 वर्डदेखि पछाडि जे जे लेख्नुहुन्छ त्यसमा हजुरलाई मार्किङ गरिँदैन, बुझ्नुभयो? त्योभन्दा पछाडिको हजुरको आन्सर पढ्न चाहिँ पढ्छ उनीहरूले, कसरी चाहिँ एन्ड गरेको छ। अब 150 वर्ड काउन्ट हो, 150 60सम्म छ भने त 10वटा वर्ड त अभियसली पढ्छ नि त है। तर 70 80भन्दा धेरै हुँदै गयो भने चाहिँ उनीहरूले पछाडिको वर्डहरू हेरेर मार्क्स खासै दिँदैन। हजुरहरूको जति मार्क्स आउँछ त्यो नर्मली 150, 160, 165को अराउन्डमा आउने हो है।
काउन्ट गर्दै लेख्दै गर्ने हो म्याम?
काउन्ट गर्दै लेख्दै गर्ने हो।
पेपरमा लेख्दा चाहिँ वर्डहरू काउन्ट गर्दै लेख्दै गर्नुपर्छ कि कस्तो हो र?
सुन्नु ल सबैजनालाई है यो है। सो हजुरहरूलाई अहिले आइडिया नभएको 150 वर्ड कति हुन्छ भनेर, when you start practicing अनि किप प्र्याक्टिसिङ है, प्र्याक्टिस गर्दै जाँदाखेरि हजुरलाई के आइडिया हुन्छ भन्दाखेरि ओके मेरो यो प्याराग्राफमा यति लेन्थी हुनुपर्छ, मेरो यो प्याराग्राफ, यो प्याराग्राफमा मैले यति लेख्दाखेरि अरू यो मैले फोर्थ प्याराग्राफसम्म यति लेख्दाखेरि चाहिँ मेरो 150 वर्ड पुग्छ भनेर थाहा हुन्छ। प्र्याक्टिस गर्दै जानुभयो भने एक्ज्याक्टली थाहा हुन्छ। 250 वर्ड्स त थाहा हुन्छ, यसैको आफूलाई आइडिया हुन्छ है। अहिले हजुरलाई फर्स्ट टाइम भएको भएर ओके काउन्ट गर्दै लेख्ने हो त not possible obviously है। काउन्ट गर्दै लेखेर it is not possible, हजुरको आन्सर पनि राम्रो हुँदैन। काउन्टिङतिर ध्यान दिनुहुन्छ कि आन्सरतिर ध्यान दिनुहुन्छ भन्ने कुरा आउँछ है। सो त्यो गर्ने होइन, तर प्र्याक्टिस गर्दै जाँदाखेरि हजुरलाई एक्ज्याक्टली थाहा हुन्छ मैले कति लेख्दा चाहिँ मेरो ठ्याक्क 150 वर्ड पुग्छ। मैले स्पिकिङमा पनि भनिरहेको हुन्छु एक्ज्याक्टली कति चाहिँ आन्सर भन्दाखेरि कतिवटा सेन्टेन्स आफूले भन्दाखेरि चाहिँ हजुरहरूको ठ्याक्क टाइम पुग्छ भनेर आफूलाई प्र्याक्टिस गर्दै जाँदाखेरि आइडिया हुँदै जान्छ है। काउन्ट गर्दै लेख्ने होइन, तर लेखिसकेपछि एकपटक आन्सर कम्प्लिट भइसकेपछि चाहिँ काउन्ट गर्ने, अनि त्यसपछि काउन्ट गरेर मात्र अगाडि बढ्ने है। काउन्ट चाहिँ गर्नु होला आन्सर है।
Okay ma'am.
Thank you. Okay, कसैलाई के कन्फ्युजन यसमा, यो आन्सरमा? Anything, any question? Everyone, the floor is yours अहिलेलाई। कसैको टेक्स्ट आएको जस्तो लाग्यो मलाई एकछिनमा। हिजोको नोट्स पठाइदिनु न है। कुन नोट्स? भोक्याब भन्नुभएको श्री राजाजी? हेलो, हजुरको भोइस आएन।
हेलो हेलो, सुनेको छु म्याम मैले। हेलो।
भन्नुहोस् त, भन्नुहोस् त।
हेलो।
हेलो। ओके श्री राजाजी, त्यही भन्नुभएको हो?
हजुर म्याम, हेलो, सुनेको छ म्याम?
मैले सुनेँ सुनेँ मैले सुनेँ।
हजुर हजुर, भोकाबुलरीहरू भनेको म्याम।
ए ओके, मैले हिजो स्क्रिनसट लिनु भनेको थिएँ, हजुर क्लासमा हुनुहुन्थेन हिजो?
ओके।
Were you in the class yesterday?
हजुर म्याम, म हिजो थिएन, अलिकति एउटा बिजी थिएँ मैले हिजो, त्यही भएर अलिकति त्यसले गर्दा क्लास जोइन गर्ने भएन म्याम। मैले हजुरलाई टेक्स्ट नै गरेँ।
ए ओके ओके, ल म अहिले क्लासको एन्ड हुँदाखेरि I will show you अनि स्क्रिनसट लिएर राख्नु ल है। ल एभ्रिवान, कसैलाई केही कन्फ्युजन छ यति यो आन्सर हेरिसक्दाखेरि? म फेरि सो गर्छु है। यो आन्सर हेरिसक्दाखेरि कसैलाई केही कन्फ्युजन अर आजको recording is this? Okay, कसैलाई केही कन्फ्युजन छ? प्लिज गाइज आस्क है। केही कन्फ्युजन छ, कसरी हो के हो, केही आइडिया भएको छैन केही कुरालाई लिएर भनेपछि प्लिज आस्क। म बुझेको कन्सिडर गरौँ। Can I move forward?
Okay ma'am, हुन्छ हुन्छ म्याम, हुन्छ।
ओके, एकैछिन ल। सुमनजी, हेलो सुमनजी, उन्नति, हेलो,
म्याम।
बुझिरहेको छ? हजुर,
म्याम।
ओके ओके।
बुझिरहेको।
म्याम।
हजुर।
एक्सक्युज मी म्याम, पर्छ कि पर्दैन पार्ट वानको लागि, टास्क वानको लागि?
हजुर। हजुर हजुर हजुर।
हामीले टास्क वानको लागि हामीले कन्क्लुजन लेख्नुपर्छ कि पर्दैन?
पर्दैन, मैले भने त you don't need to write conclusion. हजुरले जस्ट चारवटा प्याराग्राफमा यसरी कन्क्लुड गर्दा, यसरी लाइक एन्ड गर्दा हुन्छ है। सो जसरी एन्ड गर्दा पनि हुन्छ, यसमा कन्क्लुजन चाहिएन। अनि प्याराग्राफ ब्रेक कहाँनिर गर्ने भनेर कन्फ्युजन भइरहेको छ भने जसरी गर्दा पनि हुन्छ है।
ओके।
हजुरले, मैले चाहिँ के गरेको छु, मैले बर्थ रेट एक ठाउँमा एउटा प्याराग्राफमा लेखेर डेथ रेट एउटामा लेखेको छु। हजुरको आन्सर यस्तो नहुन सक्छ। हजुरले चाहिँ नर्मली के गर्न सक्नुहुन्छ भनेर भन्दाखेरि अब यो क्वेसन हेरौँ है, कसरी गर्नु, के के गर्न सकिन्छ। ठ्याक्कै यो ग्राफलाई चाहिँ हाम्रो डेटाहरू कस्तो छ, इयरहरू एकपटक हेरौँ है। 1901, ओके, 2001 निरदेखि ब्रेक गर्ने, अनि ब्रेक गरेर योभन्दा अगाडिको डेथ र बर्थलाई एउटा प्याराग्राफमा, योभन्दा पछाडिको डेथ र बर्थलाई एउटा प्याराग्राफमा गर्न पाइन्छ, त्यो पनि पाइयो। अनि अर्को कुरा चाहिँ 2041बाट ब्रेक गरेर अगाडिकोलाई एउटा प्याराग्राफमा, पछाडिकोलाई एउटा प्याराग्राफमा पनि गर्न पाइयो। हजुरको मर्जी है, प्याराग्राफ कसरी ब्रेक गर्ने, कहाँनिर ब्रेक गर्ने, it totally depends on you guys है। यति चाहिँ मैले भनिदिएँ। म हिजो क्लासमा थिएन। हजुर हजुर, प्लिज। श्री राजाजी, हजुरले केही भन्न खोज्नु भएको हो? ओके, सो यो भयो।
होइन, ओके भनेको ma'am, I'm agree with you भनेको।
ओके ओके, ल अब यो चाहिँ हाम्रो के भयो त भनेर भन्दाखेरि सेकेन्ड क्वेसन है। ल यो सेकेन्ड क्वेसन हेर्दाखेरि सेकेन्ड क्वेसन के को बारेमा छ त भन्दाखेरि the graph below shows hospital admissions for 5 hospitals in a European country from 2004 to 2018 है। पाँचवटा हस्पिटल छ, फोर्समिथ, एडलिन, स्ट्यान्टन, बार्ली र अक्सली भनेर पाँचवटा हस्पिटल छ। यो पाँचवटा हस्पिटलमा विकली होइन है, इयरली चाहिँ हो है। यो यहाँनिर इयरली हो है, यो विकली भएको छ यो उसमा, किनकि 2004 2006 2 इयर्सको ग्यापमा यसरी देखाइरहेको छ। So it is not weekly, it is yearly है। So hospital admission from 2004 to 2018 भनेपछि यो पाँचवटा हस्पिटल कहाँको त युरोपियन कन्ट्रीको, एउटा युरोपियन कन्ट्रीको पाँचवटा हस्पिटलमा इयरली एडमिसन्सहरू कसरी भइरहेको छ। यहाँ काउन्ट, यो काउन्ट भयो, यो इयर भयो, यो चाहिँ हाम्रो इन्डेक्स भयो है। सो फोर्थ स्मिथ भनेपछि यो लाइन फोर्थ स्मिथको हो, अनि एडलिनको र अक्सलीको लाइन, ओके यो लाइन एडलिनको हो, यो तलदेखि हेर्दाखेरि सेकेन्ड लाइन, अनि त्यसपछि हाम्रो फर्स्ट लाइन चाहिँ स्ट्यान्टनको हो, अनि फोर्थ लाइन चाहिँ बार्लीको हो, अनि यो फिफ्थ लाइन जुन टपको लाइन छ यो चाहिँ अक्सलीको लाइन हो है। सो अक्सली र एडलिन चाहिँ it is seeming अलिकति सिमिलर, तर हाम्रो के भन्दाखेरि एडलिन चाहिँ अलिकति डार्कर छ है। सबैलाई क्लियरली देखिरहेको छ लाइन्सहरू, लाइन्स प्लस यो लाइन्सहरू पनि क्लियरली देखिरहेको छ एभ्री वान?
हजुर म्याम, देखिरहेको छ।
है। सो या, यो चाहिँ के भनेको भनेर भन्दाखेरि अब के अरे इयरली चाहिँ हस्पिटलमा कतिजना चाहिँ एडमिट भइरहेको छन् त भनेर भनेको छ है। सो अब त्यो कुरा गर्दाखेरि यसमा पनि म एक दुईजनालाई मात्र सोध्छु है। यसमा चाहिँ छुट्याउन नमिल्ने पोइन्ट जस्तो केही देखिरहेको छ कसैले? केही छ? यो चाहिँ अलिकति छुट्याउनै नमिल्ने जस्तो छ भनेर कहीँ देखिरहेको छ केही? जसले जसले भन्दा पनि हुन्छ, एनी वान, एनी वान है। हेलो।
यो त हेर्दाखेरि नि कस्तो जिगज्याग छ म्याम, धेरै नै।
क्वेसन जस्तो पनि आउन सक्छ है, एकदमै लाइक भेराइटीको क्वेसनहरू आउँछ। अघिको हजुरले एकदमै सिम्पल दुईवटा मात्र देख्नुभयो नि त, त्यही भएर हजुरलाई सिम्पल लागेको। यसमा पाँचवटा छ, इभन लाइक सातवटा आठवटा पनि आउन सक्छ, जस्तो पनि आउन सक्छ लाइन ग्राफ है, एकदमै कम्प्लेक्स पनि आउन सक्छ। सो हेर्दाखेरि डेटा चाहिँ अलिकति छुट्याउन सक्ने हुनु पर्यो। सो यसमा अलिकति छुट्याउन नमिल्ने कुरा मैले देख्दाखेरि चाहिँ अक्सली अक्स, हेलो।
म म्याम, म भनौँ रहेछ थोरै।
हुन्छ।
खोइ देखाइदिनु त एकचोटि त ग्राफ।
कसरी कस्तो लाउड साउन्ड आयो मेरो कानमा, म तर्सिएँ।
ए, बच्चाहरू अलि बेला बेलामा कराउँछन् कि हाम्रा, त्यही भएर।
ल ल, स्टार्ट गर्नु ma'am. Okay, you can do है ल।
एडमिसन इन हस्पिटल यो बार्ली अक्सी के हो त्यो OXIY Oxy
Oxley, Oxley, OXLEY।
Stanton is showing increasing trend.
कुन कुन भन्नुभयो अरे? बार्ली, this one,
अनि अक्सले र Stanton
Stanton. Okay, these are showing increment trend. अनि
is showing increasing trend, remaining three decreasing trend.
Remaining त टू होला नि त, तिनवटाले इन्क्रिजिङ ट्रेन्ड देखाएपछि त।
टु अनि त्यहाँ चाहिँ decreasing trend.
Okay, I got your answer है। ल, anyone else would like to try? कसैले ट्राई गर्न चाहनुहुन्छ? Yes please, who is this?
Excuse me ma'am. हजुर, निता।
Okay, sure.
So अहिलेको जसरी भने जसरी त्यो 2012मा चाहिँ एडलिन र त्यो अक्सलीको सिमिलर छ भनेर भन्दा पनि हुन्छ होला नि त। एडलिनको चाहिँ इन्क्रिज भएको छ अनि अक्सलीको चाहिँ डिक्रिज भएको छ भनेर।
Okay okay, सुन्नु है, 2012को कुरा गर्दाखेरि त अलमोस्ट कसको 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 भन्दाखेरि फस्मिथ अनि त्यस्तै एडलिन र अक्सले तिनटैको एउटै रेन्जमा देखेको छैन डेटा, सिमिलर डेटा देखेको छ। यहाँनिर हेर्नु त, they are about to like cross. यो दुईवटा त क्रस नै भएको छ, अक्सली र एडलिन। र यो जुन हाम्रो कुन थियो यो फस्मिथ, यस पनि यो 2012मा चाहिँ it is showing, all three are showing similar data भनेर भन्न पाइयो, अलमोस्ट सेम छ है। सो यो एउटा कुरा भयो। अर्को कुरा, anyone else would like to try? कोही अरूले गर्ने हो? Thank you Nitaji है, thank you. Or Nitaji, would you like to try others as well? अरू केही आइडिया आइरहेको छ हेर्दा?
होइन म्याम, भयो।
भयो भयो, ओके। सो म भन्छु है, एउटा यो पोइन्ट भयो यस है। अर्को कुरा चाहिँ के भनेर भन्दाखेरि Oxley started from the highest. हेर्नु त, यो स्टार्टिङको इयरमा हेर्दाखेरि सबभन्दा हाइएस्ट अक्सलीको छ, लास्ट इयरमा हेर्दाखेरि सबभन्दा लोएस्ट अक्सलीको छ। हेर्नु त, हेर्नुभयो?
हजुर म्याम।
हजुर हजुर।
अनि बार्डलीको कुरा गर्दाखेरि almost for all the years recorded है, 2006भन्दा अगाडि बाहेक सबै इयर्समा के छ, बार्डलीको हाइएस्ट छ। Can we say that?
Yes ma'am, yes.
Yes ma'am.
त्यो पनि सकिन्छ है। So as you guys said, यो के हो, यो बार्डली, अनि त्यसपछि यो हाम्रो के हो,
Stanton, Stanton.
होइन होइन, यो बार्डली है, this barley, अनि त्यसपछि यो चाहिँ हाम्रो एडलिन,
Smith.
यो चाहिँ एडलिन हाम्रो, एकैछिन ल म भन्दैछु है, म भन्दैछु एकैछिन ल है।
Yes.
सो बार्डली अनि त्यसपछि एडलिन र हाम्रो स्ट्यान्टनको कुरा गर्दाखेरि this three are showing increasing trends है। अनि त्यसपछि हाम्रो अक्सलीले डिक्रिजिङ ट्रेन्ड देखाइरहेको छ। अनि त्यसपछि के अरे ओभरअल हेर्दाखेरि पल स्मिथको पनि इन्क्रिमेन्ट नै भएको स्लाइट, बट यसको चाहिँ हल्का fluctuating or stable kind of trend छ। हेर्नु त, खासै धेरै बढेको पनि छैन, खासै धेरै घटेको पनि छैन। यो नर्मली 180देखि 200 पुगेको होला हार्डली है। सो यसले चाहिँ अलिकति स्टेबल ट्रेन्ड देखाइरहेको छ। एउटाले डिक्रिमेन्ट ट्रेन्ड, एउटा तिनवटाले इन्क्रिमेन्ट ट्रेन्ड र एउटाले चाहिँ हल्का स्टेबल अर फ्लक्चुएटिङ ट्रेन्ड देखाइरहेको छ। Can we say that? We can है, we can.
Yes.
Yes है। ल, यो चाहिँ no, I will not show त्यो आन्सर चाहिँ है। So everyone please take a screenshot of this question. सबैलाई homework done, take a screenshot. यसको पनि स्क्रिनसट लिनु यो क्वेसनको। डन। यसको आन्सरको पनि स्क्रिनसट लिनु, यो जुन हाम्रो डेथ र बर्थवाला आन्सर है, यसको पनि स्क्रिनसट लिनु। ओके, अनि फर those जसले चाहिँ भोक्याबको गरिराख्नु भएको थिएन, भोक्याबको लागि पनि प्लिज यो सबै स्क्रिनसट लिनु है। 1 भोक्याबको लागि है, 1 2 3, थर्ड वान है, यो थर्ड वान।
सुरुको फेरि एकचोटि देखाइदिनु त म्याम।
Okay, who is this? को बोल्नु भएको भर्खर?
क्रिसा।
सुनेको सुनेको जस्तो भोइस लाग्यो, त्यही भएर सोधेँ। ओके, ल फर्स्टको यो भयो, सेकेन्डको यो भयो है। Third one. Fourth one. Fifth one. Sixth. Seventh. Next one. यो पनि लिइराख्नु है, आइडिया हुन्छ कसरी लेख्ने, के गर्ने, इन्क्लुड गर्ने भनेर कन्फ्युजन नहोस्। अनि यो भइहाल्यो, हजुरहरूले लिनुभयो है। So this is your homework है, यो क्वेसन हजुरको होमवर्क भयो एउटा। सबैले गरेर मलाई पठाउने है सबैजनाले। अनि यो सेकेन्ड क्वेसन होमवर्कको लागि क्लियर छ कि छैन? यो युनिभर्सिटी बी अरेन्ज हो है, यो युनिभर्सिटी बी हो, अनि यो युनिभर्सिटी सी हो, यो युनिभर्सिटी डी हो है। ए चाहिँ येल्लो क्लियर नै छ, बी पिङ्क पनि क्लियर नै छ। यो दुईवटा चाहिँ कुन हो त? बी, यो बी हो, यो सी हो है। Don't get confuse. अनि क्लियर छ कि छैन प्लिज टेल मी है। सो यो एउटा अर्को होमवर्क हजुरहरूको लागि।
यसको complete course, sorry complete question नै यति नै हो म्याम यो?
यस, यही यो जुन छ नि आजको number of international students enrolled in 4 Australian universities भनेर, take this as a question है। So the line graph demonstrates the count of international students भनेर यसरी गर्दा भयो है। Or enrollment of international students, स्टुडेन्ट्सको ठाउँमा अब के के राख्नु मिल्छ, प्युपल्सहरू राख्नु, प्युपल्स राख्नु मिल्छ होला। अनि त्यसपछि सिनोनिम्सहरू हेर्नु है, इन्टरनेसनलको ठाउँमा के के मिल्छ, नम्बरको ठाउँमा के के मिल्छ, डेमोग्राफिक के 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 मिल्छ है। सो इनरोललाई अब इनरोलमेन्ट भनेर एज नाउन पनि युज गर्न मिल्यो, 4 अस्ट्रेलियन युनिभर्सिटिज भनेर भनेको छ, 4 युनिभर्सिटिज अफ अस्ट्रेलिया भनेर लेखिदिन पायो। अनि त्यसपछि फ्रम 2000 to 2015 भन्न पनि पायो, बिट्विन 2009 2015 भन्न पनि पायो। जसरी प्याराफ्रेज गर्न मिल्छ गर्नु है। Try not to make your paraphrasing same as question है, त्यो चाहिँ एकदमै अभोइड नै गर्नु होला। सो फर this यो, अनि यसमा त कस्तो मजाले डेटाहरू एकदमै क्लियरली दिएको छ। युनिभर्सिटी ए चाहिँ सबभन्दा हाइएस्ट छ, टच नै गर्न नसक्ने यसरी इन्क्रिज भएको छ यो 2004देखि 2013सम्म, त्यसपछि चाहिँ एकदमै स्टेबल छ है। अनि सबैले नर्मली चाहिँ इन्क्रिमेन्ट ट्रेन्ड नै देखाइरहेको छ, यो एउटा कुरा भयो। अनि त्यसपछि यो 2005सम्मको कुरा गर्दाखेरि, यो 2005 2004को कुरा गरौँ है। सो 2004को कुरा गर्दाखेरि सबै युनिभर्सिटिजहरू स्टेबल नै छ, खासै इन्क्रिज देखेको छैन है। सो they are stable 2004सम्म। अनि त्यसपछि चाहिँ बीले एकदमै ड्रास्टिक इन्क्रिमेन्ट देखाएको छ, अरू चाहिँ स्लाइट इन्क्रिमेन्ट भएको छ है। सो यो भन्न सक्नुहुन्छ। अब कसरी लेख्नुहुन्छ लेख्नु। अनि number of international student 2000 4000 यसरी डेटा दिएको छ यता, यता चाहिँ हजुरको इयर दिएको छ। सो प्लिज do this. अनि त्यसपछि हजुरको यसको लागि चाहिँ I told you कस्तो कस्तो के के चाहिँ इन्फर्मेसन अलिकति इम्पोर्टेन्ट छ हेर्दाखेरि भनेर। सो यो पनि गर्नु। अनि दुईवटा आन्सर लेखिसकेपछि यो पनि, यो जुन यो डेथ र बर्थको छ नि, यो मैले लेखेको आन्सर पनि I have provided you guys है, मैले प्रोभाइड गरेको छु। बट आफ्नो आन्सर पनि प्लिज ट्राई लेख्न ट्राई गर्नु। टोटली डिफ्रेन्ट हुनु पर्दैन मेरोभन्दा, बट आफूले लेख्दाखेरि चाहिँ त्यस हजुरहरूको स्ट्रक्चर कस्तो हुन्छ, I just want to see that है। सो तिनवटा क्वेसन चाहिँ सकेसम्म गर्न ट्राई गर्नु। तिनवटा क्वेसन हजुरहरूको 40 मिनट्स जस्तोमा हजुरहरूले सक्नुहुन्छ। So try to do this. सिनोनिम्सको लागि गुगल युज गर्नु। अनि त्यसपछि भोक्याबहरू चाहिने जति भोक्याबहरू I have shown you guys, मैले दिएको पनि छु। सो यो गर्नु। Try to make your answer the best है, गिभ your best. केही कन्फ्युजन छ कसैलाई, केही सोध्नुपर्ने, केही क्वेरिज, केही एनी वान?
Okay ma'am.
हजुर हजुर हजुर,
हेलो। हाम्रो यो होमवर्कहरू चाहिँ कता सब्मिट गर्ने हो नि?
मलाई पर्सनली टेक्स्ट गर्ने ल।
ओके।
मेरो नम्बर चाहिँ म ग्रुपमा प्रोभाइड गरिदिन्छु। मेरो एउटा पर्सनल नम्बर छ, एउटा बिजनेस नम्बर, नभए म यहीँ छोडिदिइराख्छु, हेर्नु है। यो नम्बरमा चाहिँ मलाई टेक्स्ट गर्नु होला। So this is my number. आफ्नो आन्सर लेखेर मलाई नम्बरमा पर्सनली टेक्स्ट गरिदिनु होला। म हेरेर के छ, कहीँ कहाँ कहाँ सुधार्नु पर्ने छ, म कुरा गर्छु हजुरहरूसँग है। ओके, केही छ भन्नुपर्ने कसैले? छैन भने I will bid you guys good night अनि सी you tomorrow. अनि मलाई।